ओलि नेतृत्वको शक्तिशाली दुई तिहाई सरकार र जम्मा 6 महिने काम चलाउ सरकार बीचमा विपदको बेला सरकारको उपस्थितिको बारेमा केही महत्त्वपूर्ण भिन्नताहरू आज हामी यो भिडियोमा हेरौँ। विशेष गरी पोहोर असोज 11 र 12 गते देशमा भयङ्कर ठुलो पानी पर्यो, बाढी आयो, पहिरो गयो र यो वर्ष पनि असोजको 17 र 18 गते ठ्याक्कै ठ्याक्कै त्यस्तै त्यस्तै भयो र यो बीचमा मानवीय र धनजनको क्षतिमा भने ठुलो अन्तर रह्यो। पोहोर नागरिकले सरकार रहेको काठमाडौँमै पनि अनुभूति गर्न पाएनन्, यसपालि गाउँ गाउँसम्म पनि सरकारको अनुभूति जनताले गर्न पाए। पहिलो कुरा, ओलि नेतृत्वको दुई तिहाईको सरकार सबैभन्दा शक्तिशाली सरकार थियो र प्रधानमन्त्री केपी ओलि स्वयंले आफू 2074मा प्रधानमन्त्री भएको बेलामा प्रधानमन्त्री कार्यालयमा सतर्कता केन्द्रदेखि लिएर 3-4 वटा अरू मन्त्रालयको संस्था पनि प्रधानमन्त्री कार्यालय मातहतमा तानेर अझ शक्तिशाली भएर धेरै सूचना पाउने भएर बसेका थिए। त्यति शक्तिशाली थिए ओलि सरकार। ओलि आफै पनि यो पटक चौथो पटक प्रधानमन्त्री भएका थिए। उनी अनुभवी थिए। 2050-52 सालमै गृहमन्त्री भएर 72 सालदेखि अहिलेसम्म 4 पटक प्रधानमन्त्री भइसकेका अनुभवी प्रधानमन्त्री थिए ओलि। त्यस्तै गरी गृहमन्त्री रमेश लेखक पनि लामो संसदीय यात्रा गरेर दोस्रो तेस्रो पटक मन्त्री भएका थिए। तर पोहोर असोज 11 र 12 गते आएको बाढीले नखुमै टिनको माथि छतमा बसेका एउटा परिवारलाई मलाई बचाइदियो, हारगुहार हारगुहार भनेर बस्दा पनि 4 घन्टासम्म नेपाल सरकारले, विपद व्यवस्थापनले, हेलिकप्टरले कसैले पनि उद्धार गरेन। उनीहरूको ज्यान जाने अवस्था बन्यो। अन्तिममा स्थानीय एकजना तामाङ थर गरेका व्यक्तिले उनीहरूलाई उद्धार गरेका थिए र त्यति बेला 200 जना भन्दा बढीले बाढीमा ज्यान गुमाउन परेको अवस्था थियो। ठुलो जनधनको क्षति भएको थियो। बीपी हाइवे त्यति बेला नै बगाएको थियो। धेरै जलविद्युत आयोजनाहरूमा अरबौंको नोक्सानी भएको थियो। सरकारको पूर्व तयारी शून्य जस्तै थियो। स्वयं प्रधानमन्त्री ओलि अमेरिका भ्रमणमा थिए त्यति बेलाको अवस्थामा र उनी फर्केर आएर उनले भन्यो, यत्रो पहिरो जाला भन्ने, विपत्ति आउला भन्ने अनुमान नै थिएन। हो, पूर्व अनुमानले भनेको थियो, तर कहाँ कहाँ पहिरो जान्छ, यहाँ यहाँ पहिरो जान्छ, यति ठुलो पहिरो जान्छ भनेर भनेको थिएन भनेर उल्टो आएर उनले क्षुद्र बोली बोले। तर यसपालि सुशीला कार्की नेतृत्वको सरकार, जुन अन्तरिम सरकार मात्र हो र यो सरकार बनेको 1 महिना पनि भएको थिएन, उनीहरूलाई योभन्दा अगाडि सरकार चलाएको अनुभव पनि थिएन। सुशीला कार्कीलाई मात्र होइन, ऊर्जा तथा भौतिक पूर्वाधार सहरी विकास मन्त्री कुलमान घिसिङलाई पनि मन्त्रालय चलाएको अनुभव थिएन। गृहमन्त्री ओमप्रकाश अर्याललाई पनि मन्त्रालय चलाएको अथवा सरकार चलाएको अनुभव थिएन। तर अनुभव नहुँदा पनि यो छोटो समयमा उनीहरूले जनतालाई धेरै सचेत बनाए, सतर्कता अपनाउन लगाए। गृह मन्त्रालयदेखि लिएर प्रधानमन्त्री कार्यालयले सतर्कता सूचनाहरू निकाल्यो, सिडिओ कार्यालयहरूले पनि त्यो सूचनाहरू निकाल्यो। सतर्कता अपनाउनको लागि देशभर जनतालाई भन्यो, काठमाडौँ, धादिङ, चितवन, तनहुँ, ललितपुर, सिन्धुपाल्चोक जस्ता, काभ्रे जस्ता जिल्लाहरूमा पटक पटक होसियारी अपनाउनको लागि भनियो। नदी छेउछाउमा माइकिङ गरियो, ट्राफिक प्रहरीदेखि लिएर सबैलाई फिल्डमा खटाइयो र रिङटोन जो छ एनसिएल र एनटिसी उनीहरूकोमा रिङटोनमा पनि जतिखेर पनि सतर्कता अपनाउनको लागि भनियो। सरकारले एकै दिन शनिबार मात्र 50 लाखभन्दा बढी सूचना प्रवाह गरेर जनतालाई सचेत हुनको लागि भन्यो। इभन रातिमा यात्रा गर्न जोखिम हुन्छ भनेर सरकारले काठमाडौँ जानेदेखि लिएर मुख्य राजमार्गहरू जहाँ पहिरोको जोखिम छ त्यो राजमार्ग नै बन्द गरिदियो, ताकि पहिरोको कारणले गर्दा जनता मर्न नपरोस्, जनता बाँच्न सकुन् भनेर। हो, विपत्तिलाई रोक्न सकिन्न, तर पूर्व तयारी राम्रोसँग गरियो भने जनता बचाउन सकिन्छ, ठुलो जनधनको क्षतिबाट बचाउन सकिन्छ भन्ने कुरा चाहिँ यो सरकारले प्रष्ट रूपमा देखाइदिएको छ। साँच्चै भन्नुपर्दा यो अन्तरिम सरकार, कामचलाउ सरकारले हामी छौँ भन्ने कुराको अनुभूति जनतालाई राम्रोसँग गराउन सक्यो, तर पटक पटक निर्वाचित भएको शक्तिशाली दुई तिहाई सरकार भने सधैँ चुकिरह्यो। उसले कहिले पनि जनतालाई हामी सरकार छौँ भन्ने कुराको अनुभूति पनि दिलाउन सकेन, उल्टो क्षुद्र मुख चलाएर जनतालाई आक्रोशित पार्ने काम गर्यो। सुशीला आफैले सम्बोधन गर्नुभयो जनताको नाममा र सरकारले दिएको सहयोग लिनको लागि गाह्रो नमान्नुहोला, सुरक्षित रहनुहोला, हामी जोखिममा छौँ भनेर सतर्कता अपनाउनको लागि उहाँ आफैले सचेत गराउनुभयो। सशस्त्र प्रहरी, सेना, नेपाल प्रहरी सबैलाई उद्धार र राहतको लागि एकदमै तयारी अवस्थामा राखियो। इभन यति पनि गरियो कि नेपालको इतिहासमा पहिलो पटक सुकुम्बासी बस्तीहरू र नदी छेउछाउमा हुने बस्तीहरूलाई स्थानान्तरण गरेर सुरक्षित बस्तीमा राख्नको लागि नजिक भएका स्कुल, कलेज, विद्यालयहरूलाई त्यहाँनिर नदी छेउछाउको बस्तीहरूमा भएका मानिसहरूलाई लगेर व्यवस्थापन गर्नु, राख्नु भनेर पनि आन्तरिक रूपमा तयारी गरेर निर्देशन दिइयो। ल हेर्नुहोस् त, उही पद उही जिम्मेवारी, तर व्यक्ति र कार्यशैली फरक हुँदाखेरि कति ठुलो परिवर्तन हुँदो रहेछ, जनताले कति ठुलो राहत महसुस गर्ने रहेछन्। विशेष गरी यसपालि चाहिँ कर्मचारीहरूले अथवा मौसम पूर्वानुमान महाशाखाले पनि ठुलो सहयोग गरे। उनीहरूले पहिले नै भनिदिए सूचना यस्तो यस्तो छ भनेर, त्यही अनुसार सरकारले फलो गरेर सरकारले पनि नागरिकलाई सचेत बनाउनको लागि लागि पर्यो। हो, पक्कै पनि केही जनधनको क्षति त भएको छ। विशेष गरी इलाम लगायतका जिल्लाहरूमा पहिरोले पुरिएर दर्जनौँ व्यक्तिहरूको मृत्यु भएको छ। यस्तो पहिरोले पुरिएर मृत्यु पहिला पनि भइरहेको थियो र यो दुःखद घटना हो। यस्तोलाई नै कसरी रोकथाम गर्ने, कसरी बचाउने भनेर चाहिँ सरकारले सोच्नुपर्ने देखिन्छ। त्यति मात्र नभइकन बीपी हाइवे जुन निर्माण गरेको थियो त्यो पनि बगाएको छ रोसीको कारणले गर्दाखेरि। तर पनि जनताको अथवा मानवीय ठुलो क्षति बाढीको कारणले नगराउनु अथवा हुन नदिनु पनि सरकारको ठुलै सफलता मान्न सकिन्छ। कुलमान घिसिङ जो ऊर्जा तथा भौतिक पूर्वाधार मन्त्री थिए, उनी आफै फिल्डमा खटिए, छाता ओढेर गए, निरीक्षण गरे र उनले पहिला नै जलविद्युत आयोजनाको महत्त्वपूर्ण इक्विपमेन्टहरू, सामानहरू नदी छेउछाउमा नराख्नु, स्थानान्तरण गर्नु भनेर निर्देशन पनि दिए। यसरी होसियारी अपनाउँदाखेरि त धेरै नै राम्रो हुँदो रहेछ। यसपालि चाहिँ जनताले मजाले सरकार भएको महसुस गर्न पाएका छन् र यो सरकारलाई धेरै धेरै धन्यवाद। साँच्चै भन्नुपर्दा यिनीहरू जो पटक पटक सांसद भएर, मन्त्री भएर, प्रधानमन्त्री चलाएका छन्, यिनीहरू नालायक नै रहेछन्, यिनीहरू अक्षम रहेछन्, यिनीहरू चाहिँ सरकार चलाउनको लागि होइन, यिनीहरू चाहिँ करप्सन भ्रष्टाचार गर्नको लागि मात्रै, जनतालाई चुस्नको लागि मात्रै योग्य रहेछन् भन्ने कुरा यो पालि देखिएको छ। र यो घटनाले सुशीला नेतृत्वको सरकार, ऊर्जा मन्त्री कुलमान घिसिङ, विशेष गरी गृहमन्त्री ओमप्रकाश अर्याल, प्रधानमन्त्री सुशीला कार्कीको चाहिँ धेरै प्रशंसा भइरहेको छ। उहाँले धेरै राम्रो गर्नुभएको छ भनेदेखि अघिल्लो सरकारका प्रधानमन्त्री र गृहमन्त्रीले गरेको नालायकीपन पनि अहिले प्रष्ट भएको छ।